साथीहरू, यो ठाउँमा बसेर एउटा कुरा त गर्नै पर्यो। अहिले हाम्रो नेपालतिर चाहिँ मानिसहरू धेरै अल्छी भएर होइन विभिन्न रोगहरू चाहिँ एकदमै लागेको छ। सुगर भयो, प्रेसर भयो, होइन कोलेस्ट्रोल भयो, हरेक कुराहरू, मोटोपन होइन। पहिला पहिला मानिसहरूले धेरै काम गर्थे, सबै मानिसहरू एकदम बारीतिर एकदमै काम गर्थे, यताउता काम गर्थे। अहिले मानिसहरू कामै गर्न छोडे। बारीतिर त अब गाउँघरतिर सब बाँझो भइसक्यो र आफ्नो हेल्थको लागि पनि त्यति धेरै चिन्ता लिएको देखिएन है। पसिना निकाल्नुपर्छ, हेल्थलाई एकदमै अलिकति केयर गर्नुपर्छ। आफूले फिजिकल फिटनेस काम गर्यो भने नै हेल्थ राम्रो हुने हो भन्ने कुराहरू चाहिँ मानिसहरूमा यो नबुझ्ने कुराहरू भइसक्यो। त्यसकारण सबैभन्दा ठुलो आफ्नो हेल्थ हो। बिरामी भइसकेपछि उपचार त अर्को पाटो हो, तर सकेसम्म बिरामी हुन नदिने हो। त्यसकारण स्वस्थ बनाऊ। शरीर सबैको एउटै त हुँदैन, तैपनि सकेसम्म फिजिकल फिटनेसहरू गरौँ, स्वस्थ बनाऊ। हामी स्वस्थ बन्न सक्यो भने नै हामीले काम गर्न सक्ने हरेक ठाउँमा। त्यसकारण स्वस्थ बन्नलाई कति पनि कन्जुसाइ नगरौँ, हिँडौँ, दौडौँ, घुमौँ होइन, मुड फ्रेस गरौँ, मोटिभेसनल कुराहरू सुनौँ, अनावश्यक कुराहरूमा लागि नपरौँ। यो नै भन्न चाहन्छु। सबैलाई हेल्दी रहनुहोस्। नमस्ते।